म झार्दै गर्छु ल।
घाइतेलाई आवश्यक सामग्रीसितै वीर अस्पताल लैजाने देख्न सकिन्छ। यति बेला घाइते र उद्धारकर्ताबीच आवश्यक मिलाप भइसकेको छ। घाइतेलाई आवश्यक प्राथमिक उपचार र सहानुभूति दिइरहेको हामी दृश्यमा देख्न सक्दछौँ। अहिले घाइतेलाई ब्याग ओर्न हामी स्थिर।
त्यही म दीपक नेपाली, धादिङ नीलकण्ठ नगरपालिकाबाट नगर प्रहरी यो विपद स्वयंसेवक 18 दिने तालिममा चाहिँ म सहभागी भएँ। विभिन्न यो डिजास्टर सम्बन्धीको ट्रेनिङ चाहिँ मैले लिँदै आएको थिएँ। आज चाहिँ हाम्रो समापन कार्यक्रम थियो। यो चाहिँ नितान्त यो फौजी अब सशस्त्र प्रहरी बलले दिएको तालिम हो। उहाँहरूले चाहिँ एउटा रोप सम्बन्धी लगायत यो विभिन्न तपाईँको प्राथमिक उपचार सम्बन्धी, त्यसै गरी तपाईँको सिएसएस कोल्याप्स त्यो सम्बन्धी पनि उहाँहरूले चाहिँ एकदम राम्रो चाहिँ ट्रेनिङ दिनुभएको छ। त्यो चाहिँ भनेको भूकम्प आइसकेपछि कतिसम्म क्षति हुन्छ र त्यो क्षतिलाई चाहिँ कसरी हामीले यो ट्रेनिङ गरेको व्यक्तिहरूले कसरी त्यसलाई रेस्पोन्स गरिन्छ र हस्पिटलसम्म घाइतेलाई कसरी पुर्याउँछ भन्ने विशेष चाहिँ उहाँहरूले यो चाहिँ तालिम चाहिँ विशेष उहाँहरूले चाहिँ फोकस गरेर हामीलाई सिकाउनु भएको छ। र अर्को रोप भन्ने हुँदो रहेछ। रोप चाहिँ तपाईँको डोरी, त्यो डोरीबाट चाहिँ विभिन्न तपाईँको चाहिँ हाइवेमा एक्सिडेन्ट हुँदाखेरि त्यहाँ बिरामीहरू हुन्छन्, ती बिरामी अथवा घाइतेहरूलाई कसरी चाहिँ डोरी मार्फत त्यसलाई चाहिँ रेस्पोन्स गर्न सजिलो हुन्छ भन्ने तरिकाहरू उहाँहरूले देखाउनु।
घाइतेलाई जिपलाइन रोप रेस्क्यु विधिबाट भिरको तलबाट सडक माथितर्फ निकाल्ने कार्य भइरहेको हामी देख्न सक्दछौँ। घाइतेको सुरक्षित उद्धार पश्चात उद्धारकर्ताहरू आफूप्रति सुरक्षित स्थानतर्फ ध्यान दिइरहेछ। त्यसैले उद्धारकर्ताहरू अप्पर वाटर मुभमेन्ट रेस्क्यु विधिबाट सुरक्षित स्थानतर्फ गइरहेको हामी देख्न सक्दछौँ।
नमस्ते, म लेखबहादुर श्रेष्ठ। विपद व्यवस्थापन सम्बन्धी चाहिँ 18 दिने तालिमको चाहिँ प्रशिक्षार्थी म चाहिँ। त्यो 18 दिनसम्म हामीले चाहिँ धेरै कुराहरू हामीले हाम्रो जीवनमा लागु हुने धेरै खालको चाहिँ हामीले सिक्न पायौँ। त्यसमा हामी एकदम धेरै खुसी छौँ, आभारी छौँ। सशस्त्र प्रहरी बल धादिङ र नीलकण्ठ नगरपालिकाको संयुक्त आयोजनामा यो कार्यक्रम भएकोले उहाँ दुईवटै संस्थालाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो कार्यक्रमहरू अब आउने दिनहरूमा चाहिँ यहाँ सिकेका जे जति सिकेका छौँ हामीले चाहिँ आफ्नो टोल छिमेक, आफ्नो वडा, गाउँमा चाहिँ हामीले चाहिँ सिकाएर आफूले गरेर देखाउने चाहिँ हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यति।
देवस्थानको अगाडितर्फ रहेको भत्किएको घरतर्फ यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। स्वयंसेवक उद्धारकर्ताहरू घटनास्थलमा पुगी कोन र सिमटेपद्वारा घटनास्थललाई सुरक्षित गर्ने कार्य भइरहेको हामी दृश्यमा देख्न सक्दछौँ। घटनास्थललाई सुरक्षित गर्ने कार्य पश्चात स्क्वाडले आफ्नो परिचय दिनेछ र स्क्वाड कमान्डरले आफ्नो टोलीलाई रिपोर्ट गर्नुका साथै टोलीको व्यक्तिगत सुरक्षा साधनहरू दुरुस्त प्रयोग गल्ती एरियाबाट सञ्चालित गर्दछ।
हामी सामुदायिक स्वयंसेवक हौँ। म यस स्क्वाडको स्क्वाड कमान्डर सन्दीप छेत्री।
उक्त स्थानमा खोज तथा उद्धार कार्य सञ्चालन गर्न लागेकाले आफ्ना काम रोकेर खोज तथा उद्धार कार्यमा सहयोग गर्नका लागि स्क्वाड कमान्डरले स्थानीयहरूलाई अनुरोध गर्दछन्।
सुन्नुहोस्, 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 हामी खोज तथा उद्धारकर्ता हौ। हामी यस इलाकामा खोज तथा उद्धारको कार्य गर्न गइरहेका छौँ। यदि हजुरहरू कुनै काम गरिरहनु भएको छ भने काम रोकी हामीलाई सहयोग गर्नुहोस्। सुन्नुहोस्, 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 हामी खोज तथा उद्धारकर्ता हौ। हामी यस इलाकामा खोज तथा उद्धारको कार्य गर्न गइरहेका छौँ। यदि हजुरहरू कुनै काम गरिरहनु भएको छ भने काम रोकी हामीलाई सहयोग गर्नुहोस्। सुन्नुहोस्, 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 हामी खोज तथा उद्धारकर्ता हौ। हामी यस इलाकामा खोज तथा उद्धारको कार्य गर्न गइरहेका छौँ। यदि हजुरहरू कुनै
नमस्ते, मेरो नाम सन्दीप अधिकारी। अब हामीले 18 दिनको तालिम सिक्यौँ। 18 दिनको तालिममा हामीले अब जताततै दुर्घटना भइरहेको, अब बाढी पहिरो, अब यो बर्खा सुरु भएको छ, जताततै बाढी पहिरो जान सक्छ। अब हामीले यो तालिम सिकेपछि के के सिक्यौँ भने हामीले अब यो आगो, फायर फाइटरको आगो कसरी नियन्त्रण गर्ने, आगो लाग्यो भने आत्तिनु भएन। हामीले सानो कोसिसले हामीले आगो मार्न सक्छौँ। अब फायर रेस्क्यु सिक्यौँ, भूकम्प आउँदाखेरि के के गर्नु पर्ने हो त्यो सिक्यौँ। विभिन्न विपदमा परेको बेलामा के के गर्नुपर्ने, कसरी रेस्क्यु गर्ने, कसरी भिक्टिमलाई रेस्पोन्स गर्ने, कसरी हस्पिटलसम्म लाने माध्यम हामीले सब 18 दिनमा सिक्यौँ। कुनै पनि विपद भएको खण्डमा सबैभन्दा पहिला स्थानीय व्यक्तिले नै देखेको हुन्छ। त्यसैले अब यो तालिम चाहिँ हामीले विभिन्न विद्यालयमा, विभिन्न वडा वडामा राख्नुपर्छ भन्ने मेरो धारणा छ। हामीले केही कुराहरूलाई सिकाउनु, यही कुरा अरूलाई सिकायौँ भने दक्ष जनशक्ति अझै धेरै फैलन्छ। हाम्रो यो विभिन्न तालिम, विभिन्न यो सम्बन्धी विपद सम्बन्धी तालिममा सबैभन्दा राम्रो चाहिँ हामीलाई यो भिरबाट खसेको, सबैभन्दा गाह्रो चाहिँ हामीलाई यो भिरबाट खसेको गाडी दुर्घटनाहरू हुँदाखेरि हामीलाई रेस्क्यु गर्न अलिक गाह्रो हुन्छ। त्यसैले यो डोरी रोप भन्छौँ हामीले, रोपको सहायताले भिरबाट माथि रोडसम्म ल्याउने माध्यमले हामीले रोप रेस्क्यु गर्छौँ।
सुविधाका लागि प्रयोग भएका पानीका पाइप, विद्युतका तार, ग्यासका पाइप लगायत अन्य जोखिमयुक्त सामग्रीहरूबाट हुन सक्ने जोखिमलाई हटाउने कार्य स्क्वाड कमान्डर र लजिस्टिक रेस्क्युबाट भइरहेको हामी देख्न सक्दछौँ।
Rescuer, take position for hailing.
Squad कमान्डरले रेस्क्युअरहरूलाई भत्किएको संरचनाको चार कुनामा राखी हेलिङ विधिद्वारा भिक्टिम लोकेसन पत्ता लगाउने प्रयास भइरहेको हामी देख्न सक्दछौँ।
Rescuer 1, start hailing.
सुन्नुहोस्, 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 हामी खोज तथा उद्धारकर्ता हौँ। यदि मेरो आवाज सुन्नुभएको छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा 5 पटक ढकढकाउनुहोस्।
Rescuer 2, start hailing.
सुन्नुहोस्, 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 हामी खोज तथा उद्धारकर्ता हौँ। यदि मेरो आवाज सुनिरहनु भएको छ भने कृपया सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा 5 पटक
रेस्क्युअरहरूले हेरिङबाट प्राप्त भिक्टिमले दिएका आवाजका आधारमा डायग्राम तयार गर्दछन्।
Rescuer 4, reform of the victim location. सुन्नुहोस्, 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 हामी खोज तथा उद्धार कार्य हो, उद्धारकर्ता हो। यदि मेरो आवाज सुन्नुभएको छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा 5 चोटि ढकढक गर्नुहोस्। Rescuer, come back with the diagram.
रेस्क्युअरले तयार पारेको डायग्राम स्क्वाड कमान्डरलाई बुझाउँदछन् र स्क्वाड कमान्डरले रेस्क्युअरले बुझाएको डायग्रामको आधारमा स्क्वाड कमान्डरले मास्टर डायग्राम तयार गरी भिक्टिमको लोकेसन पत्ता लगाउँदछन्। पत्ता लगाए पश्चात भिक्टिमसम्म पहुँच स्थापित गर्न 70 बाई 70 सेन्टिमिटरको त्रिभुज मार्किङ गरिन्छ, जुन हामी दृश्यमा देखिरहेका छौँ।
Rescuer 5, come with you also for injection hole.
पहुँच मार्ग बनाउनुभन्दा पहिले मार्किङ गरिएको एरियाको माथिल्लो भागमा निर्दिष्ट वाल बनाइन्छ।
Rescuer, are you ready?
कमान्डरले जानकारी लिई
हजुरसँग कतिजना हुनुहुन्छ?
जुन हामी दृश्यमा देखिरहेका छौँ।
हजुर कुन अवस्थामा हुनुहुन्छ? हजुर यो भित्ताबाट कता हुनुहुन्छ? टाढा हुनुहुन्छ कि नजिक हुनुहुन्छ? ए हस्, हजुर नआत्तिनु, हामी हजुरलाई सहयोग गर्न आइसकेको छौँ।
पहुँच मार्ग बनाउनका लागि लागि संरचनामा प्रयोग भएको निर्माण सामग्रीको आधारमा उपयुक्त उपकरण छनौट तथा प्रयोग गरी पहुँच मार्ग बनाइन्छ। अहिले उद्धारकर्ताहरूले रेसिप्रोकेटिङ सद्वारा पहुँच मार्ग बनाइरहेको देख्न सकिन्छ।
Rescuer, are you ready?
भित्र छिराउनु त।
बत्तीको संरचनामा पहुँच मार्ग बनाइसके पश्चात आवश्यक सामग्रीसहित स्वयंसेवक उद्धारकर्ताहरू उक्त पहुँच मार्गबाट भित्र प्रवेश गरी च्यापिएको घाइतेसम्म पुग्दछन्।
Pull the victim up, up, up,
प्राथमिक उपचार गरी ब्ल्याकबोर्डमा राखी बाहिर सुरक्षित स्थानमा लैगएको हामी देख्न सक्दछौँ।
up, up, go.
घाइतेलाई थप उपचारका लागि सुविधा सम्पन्न अस्पतालतर्फ लगिरहेको देख्न सकिन्छ। आदरणीय उपस्थित महानुभावहरू, विभिन्न प्रकोपहरूमा उद्धार गरिने डेमोन्स्ट्रेसन यहीँ आएर समाप्त भएको देखेर प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा अवगत गराउन चाहन्छु। सबैभन्दा पहिले हातको औँलाको प्रयोगबाट धन्यवाद।
त्यसै गरी बाल्टिनको प्रयोगबाट। धन्यवाद।
भिडियो र भ्लग बनाउँदै गर्छु। लाइक, कमेन्ट र फलो चाहिँ गर्न नबिर्सिनु है। See you soon, love you everyone.